उनीहरूको चाहिँ हामी के हनुमान गोठाला मात्रै हो, जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने, होलाई पनि होइन भन्नुपर्ने, होइनलाई पनि हो भन्नुपर्ने।
त्यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन। हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो।
तर तपाईँहरूको खै दम, खै दम, 2 रुपियाँ देख्ने बित्तिकै तपाईँहरूको रालचु हुन्छ। त्यस कारणले हर्क साम्पाङले एक पैसा नखाएर पो यो पैसा विश्वासले आएको छ। लु तपाईँहरू यसरी ल्याएर देखाउनुहोस् त।
हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ।
बुझ्न भएर त जङ जङ सिरिङ सिरिङ हुन्छ क्या, आङमा काँडा उम्रिन्छ, गएर चाहिँ नि यस्तै बोल्ने हो भनेर हान्नु जस्तो भयो चल्छ हौ,
त्यस्तो लाग्छ है दाजु।
त्यस्तो लाग्छ। तर फेरि पब्लिक हान्यो भने हानेको हाने हुन्छ, अलिक होस गर्नुहोस् है। अनि हाम्रो सुनिल शर्मा, नेपाली काङ्ग्रेसको सुनिल शर्माले भन्नुहुन्छ क्या, ढुङ्गो हानेर नेताको के अरे चाकडी गरेर मन्त्री भएकोले के को देश चलाउँछ भन्थ्यो।
हजुर।
एउटा कुरा मलाई साह्रै चित्त बुझ्यो क्या, 8 पास पढेकोले के को चाहिने अब कृषि मन्त्री चलाउनु, के को चाहिने अब पर्यटन मन्त्री चलाउनु, के को चाहिने अर्थमन्त्री चलाउनु, उनीहरूले के विकास गर्नु गैर कानुनी हो, भ्रष्टाचार गर्नु चाहिँ कानुनी हो।
वा अह अह
त्यही भएर त होला नि होइन, यहाँ चाहिँ देशमा यत्रो भ्रष्टाचार कसैले खोजी गरेको छ, कसैले खोजी गरेको छ? बिचरा हर्क साम्पाङले भिख मागेर हो कि के गरेर हो कि त्यत्रो धराने जनतालाई चाहिँ पानी खुवाउनु भएको छ, यत्रो चाहिँ के के अब यत्रो विकास गर्नुभएको छ, यत्रो चाहिँ अहिले नगरमै भन्यो भने 2 अरब जतिको त सामान।
खुल्ची डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ।
योभन्दा अगाडिको नेताहरूले मेयरहरूले केही जोड्नु भएको थियो, यसरी विकास गर्नुभएको थियो। अहिले खोक्नुहुन्छ क्या बिचरा, त्यो केही होइन भनेछ, उनीहरू चाहिँ केही होइन।
संस्कृति पार्कको यो चाहिँ मकालु क्षेत्र हो है। आरा धरानहरू भएको क्षेत्र भनेको चाहिँ कञ्चनजङ्घा क्षेत्र हो, त्यो के अरे अन्नपूर्ण क्षेत्र हो है। यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएछौँ। ध्यान दिउँ है, अब ध्यान दिउँ। अब हामीले चाहिँ नि आज यति गर्छौँ, आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो श्रमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि खै कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नुहुन्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलो फुल फुल्छ है, यहाँ मासतिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिङ्गा जस्तो बन्नु हुँदैन। झिङ्गा चाहिँ गोमुखमा जान्छ, सिलोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ टाढा कोसौँ टाढा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ।
तर त्यो हाम्रो काम, हाम्रो घरको काम त्यो तपाईँको चाहिँ समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाँती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने एक खालको खेती जस्तो पनि हो, होइन? अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ त्यसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने, होइन? अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन, भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँनिर, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोपेका छौँ, होइन? यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नको लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यता यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामी लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको चाहिँ हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। त्यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्नु। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नभए त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के सारा होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्छ नि, यो खोलाको माया लाग्छ। यो खोला तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको। म पछि बुढो भएर हुन्छ, अब कति बाँचिन्छ, बुढो भइन्जेल त बाँचिँदैन त होला, म जस्तो मान्छे धेर बाँच्दैन पनि होइन। भाग्यले बाँचेछु भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क है।
केही पनि छैन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हातेमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो, होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन है, के गरेको होला, खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रचार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ है। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउनुहोस्, संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेको अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीले अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन। त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोप्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद। ल।
ल यसरी चाहिँ यहाँनिर चाहिँ सयपत्री फुल रोपिँदैछ है।
त्यो आइरहेछ र होइन। यो अब भन्नुहुन्छ नि हाम्रो सुनिल शर्मा, नेपाली काङ्ग्रेसको सुनिल शर्माले भन्नुहुन्छ क्या, ढुङ्गो हानेर नेताको के अरे चाकडी गरेर मन्त्री भएकोले के को देश चलाउँछ भन्छ।
हजुर,
एउटा कुरा मलाई साह्रै चित्त बुझ्यो क्या, 8 पास पढेकोले के को चाहिने अब कृषि मन्त्री चलाउनु, के को चाहिने पर्यटन मन्त्री चलाउनु, के को चाहिने अर्थमन्त्री चलाउनु, उनीहरूलाई केही थाहै छैन भने थाहा छैन भने हाम्रो मेयर साहबले भन्छ नि पहिला सुनौँ, कुरा बुझौँ अनि मात्रै काम गरौँ भन्छ।
वा अह अह नीति र प्रक्रिया थाहा छैन उनीहरूलाई।
हामी चाहिँ के गर्छौँ भने कुरा सुरा सुन्नु छैन, काममा कुद्छौँ अनि हामी लडिँदैन। त्यस्तै भएको छ क्या यहाँ देशको हाम्रो अग्रज नेताहरू अथवा राष्ट्रिय स्तरका नेताहरू भनौँ न, तर यिनीहरूलाई राष्ट्रिय स्तरका नेता चाहिँ म चाहिँ भन्दिनँ।
हजुर, उनीहरूको अभिव्यक्ति हेर्दाखेरि होइन
हो, अब त्यो हेर्दाखेरि चाहिँ किन राष्ट्रिय स्तरको नेता, बरु तिनीहरूभन्दा हामी अलिकति केही विचार गरेर बोल्छौँ हौ, नेता नभए पनि।
है।
अब फेरि यहाँ के भन्छ भने क्या, हर्क साम्पाङको हनुमान, हर्क साम्पाङको झोले भन्छन् क्या। हर्क साम्पाङको पछि नजान्ने मान्छे छ भनेर नचिताउनु चाहिँ, हामीसित इन्जिनियर पनि छ, हामीसित विज्ञहरू पनि छन् क्या, हामी नबोलेको मात्रै हो। काम गर्नुपर्ने हामी जे पनि तयार छौँ भनिहाल्नु त मेयर साहबले चाहिँ छोडिदिनुहोस्, हामी नेपाल चलाउँछौँ, हामी चलाउँछौँ। किनभने भ्रष्टाचार नगरेपछि देश बनिँदैन। अहिले यहाँ धरानमा देखियो त, अहिले चाहिँ यो भ्रष्टाचार नभएको कारणले कति विकास भएको छ। योभन्दा अगाडिको नेताहरूलाई मेयरहरूले केही जोड्नु भएको थियो, यसरी विकास गर्नुभएको थियो। अहिले खोक्नुहुन्छ क्या बिचरा, त्यो केही होइन भन्नुहुन्छ, उनीहरू चाहिँ केही होइन।
अनि अर्को पनि प्रसङ्ग त अब राष्ट्रिय लेभलमा चर्चा भएको कुरा त जोडिहाल्यौँ, झाँक्रीको कुरा।
हजुर, झाँक्रीको कुरा,
झाँक्रीलाई अब जुन अभिव्यक्तिप्रति तपाईँले कडा आपत्ति जनाउनु, अर्को एउटा पनि छ नि दाइ धरानमै हाम्रो माननीय विजय दाईले जिउमा मेयर साहबले हिलो दल्दै हुन्छ त,
हजुर हजुर, धरानमा हजुर विजय राई उहाँले के भन्नु भने एउटा लान्छना र त उहाँले एउटा लान्छना के चाहिँ गम्भीर लाउनु भने मेयर साहबले के अरे चाहिँ हिलो दल्ने फन्डा एकदम फन्डा गर्नुहुन्छ, उहाँले त्यसरी पैसा आउँछ भनेर गर्नु भन्नुहुन्छ। त्यसरी आउँछ पैसा आउँछ भने तपाईँ पनि आएर चाहिँ हिलो दल्नुहोस्, पैसा ल्याउनुहोस्, धरानको विकास गर्नुहोस्, हामी नाइ भन्दै भन्नु न, तर त्यसरी नै दल्नुहोस्, त्यसरी नै पैसा माग्नुहोस्।
आफूले किन नगरेको? त्यसरी नै दल्नु न जिउमा
अब उहाँले के भन्नु भने कोकाको पानी त ल्याएर के गर्नु, डट्छ पर्छ, डट्छ त। अब कोही कतिचोटि अब गर्दै भन्दै लाँदाखेरि त्यो भरे स्थायी त्यसले लिन्छ, पहिलोचोटि लिँदैन। उहाँले त्यति पनि गर्नु भन नि त, भने त्यो बोल्नु चाहिँ खास भन्यो भने बिचरा लाज हुनु पऱ्यो। मेरो म चाहिँ भने म बोल्दिनँ थिएँ त्यस्तो कुराहरू।
है
र उहाँलाई धराने जनताले मात्रै होइन, देश विदेशका जनताले कुकुरलाई भन्दा बढी भनेको छ।
है,
त्यो सहेर त सुनेर त के बस्नु हौ, विजय राईजी आउनुहोस् न यहाँ चाहिँ श्रमदान गरौँ, हर्क साम्पाङको पछाडि आउनुहोस्, परेन अन्तै गर्नुहोस्, हिलो दल्नुहोस्, फन्डा गर्नुहोस् होइन, पैसा झिकाउनुहोस् र त पैसा झिकाउनुहोस् अनि चाहिँ धरानको विकास गरौँ, हामी पनि सहमत छौँ।
किन नगरे त
तर तपाईँहरूको खै दम, खै दम, 2 रुपियाँ देख्ने बित्तिकै तपाईँहरूको रालचु हुन्छ।
है?
त्यस कारणले हर्क साम्पाङले एक पैसा नखाएर पो यो पैसा विश्वासले आएको छ। लु तपाईँहरू यसरी ल्याएर देखाउनुहोस् त।
1 लाख रुपियाँ बजेट परेन कति प्रतिशत कमिसनको कुरा हुन्छ
तपाईँको म भनिदिन्छु 1 लाख रुपियाँ बजेट भने 12,500 काम हुन्छ, अरू गोजीमा जान्छ, अनि कहाँबाट विकास हुन्छ?
है
अनि हामी चाहिँ नि ठेकदारलाई गाली गर्छौँ, बिचरा ठेकदारले किन गाली गर्नु? पैसा छुट्याउने मन्त्रीले पहिला खपा खाइहाल्छ, त्यहाँदेखि तलतिर झरेपछि तुन्द्रे मुन्द्रे सबैलाई बाँड्दाखेरि बिचरा धन्ना भयो, त्यो त्यति पनि गरेको, म त त्यति पनि धन्ना गरेको भन्छु ठेकदारलाई त।
है। वास्तवमै दाइ यो पछिल्लो समय आएका यी राजनीतिक दलहरूको नेताहरूको अभिव्यक्तिले त्यो सुन्दाखेरि दाइ
होइन हौ, हामी कुरा नबुझ्न भएर त जङ जङ सिरिङ सिरिङ हुन्छ क्या, आङमा काँडा उम्रिन्छ, गएर चाहिँ नि यस्तै बोल्ने हो भनेर हान्नु जस्तो भयो चल्छ हौ,
त्यस्तो लाग्छ है दाजु।
त्यस्तो लाग्छ। तर फेरि पब्लिक हान्यो भने हानेको हाने हुन्छ, अलिक होस गर्नुहोस् है।
होस गर्नुहोस्।
हजुर, भनेपछि एक प्रकारले नि दाइ
हो नि, यत्रो विकास गरेको छ, तपाईँहरूले त्यो फन्डा भन्नु लाज हुँदैन? तपाईँहरू पनि फन्डा गरेर देखाउनुहोस् नि त, होइन फन्डा गरेर देखाउनुहोस् बाबा।
दाजु एउटा कुरा अत्यन्त सोधेँ मैले कि मेयर साहबले साँच्चै माटो टिपेर जिउमा दल्नुहुन्छ
हजुर भन्नु, त्यो होइन, त्यो एकदम बिल्कुल होइन क्या, त्यो हुँदै होइन। बिचरा उहाँ मैले भने त कसैले पत्याउँदैन क्या, यो नपत्याउने कुरा नबोल्नु, उनीहरूलाई लाज हुने कुरा नबोल्नु भनेको मैले होइन हौ।
होइन? केटाकेटीले पत्याउने कुरा गर्नु पर्यो नि, के भएको त अनि माननीयज्यू त उहाँ त धरान
उहाँहरूको स्कुलिङै त्यही छ क्या बिचराहरूको, माथिदेखि पार्टीले नि अब चाहिँ निर्देशन त्यही गर्छ, त्यसको विरोध गर्छन्, कसरी गर्ने त्यसरी गर्दै खोज्छ
मेयर हर्क साम्पाङसँग उहाँ त अब रामकुमारी झाँक्री त निकै टाढाकै व्यक्ति पर्नुभयो र उहाँ त मेयर हर्क साम्पाङले ग्रिन टीमा सम्बोधन गरिरहँदा मोटरसाइकलमा सरर हिँड्नुहुन्छ, त्यही माया धराने बेसार बिक्री भएको अगाडिबाट यसो हेर्दै हिँड्नुहुन्छ, थाहा छ त हो उहाँलाई होइन र?
प्रष्ट थाहा छ नि, छ राम्रो भो, हामीलाई यिनीहरूले पछि पार्यो भनेर आत्तिएको मात्रै हो, अरू केही होइन।
भनेपछि अब चाहिँ स्कुलिङ लागू गरेर पनि मेयर हर्क साम्पाङको अभियानलाई फेल गराउने कोसिस गरे आउनु, हिलो छाप्ने त प्रयास हो नि।
कसैले सक्दैन, कसैले सक्दैन, प्रयास मात्रै हो त्यो। किनभने होइन, त्यसरी रामकुमारी झाँक्रीले बोल्दाखेरि चाहिँ प्रमाण पुर्याएर ल्याउनुहोस् नि त, हामी पनि तयार छौँ त भनिहालेँ त मैले। प्रमाण पुर्याएर बोल्नुहोस् न हौ।
हो
त्यो केटाकेटी के जस्तो, केटाकेटीले जस्तो के बोलेको, केटाकेटी पो रिस उठ्दाखेरि पखै म तेरो घरमा आउँदिनँ भन्छ, एकछिनपछि फेरि मिल्छ नि। त्यस्तो कुरा चाहिँ होइन है नेताहरू, त्यस्तो कुरा होइन। यो त चाहिँ नि हर्क साम्पाङले हिलो दलेर चाहिँ फन्डा गर्यो भन्नु चाहिँ बिल्कुल ठिक कुरो होइन। यो चाहिँ तपाईँहरूको चाहिँ साँच्चै मैले भन्नुपर्ने गैर कानुनी कुरा गरिदिन्छु तपाईँहरू चाहिँ, तर हर्क साम्पाङलाई गैर कानुनी भनिदिन्छु तपाईँहरू। उहाँ चाहिँ कानुनी गर्दै हुनुहुन्छ। के विकास गर्नु गैर कानुनी हो? भ्रष्टाचार गर्नु चाहिँ कानुनी हो? त्यही भएर त होला नि होइन। यहाँ चाहिँ देशमा यत्रो भ्रष्टाचार कसैले खोजी गरेको छ? कसैले खोजी गरेको छ? बिचरा हर्क साम्पाङले भिख मागेर हो कि के गरेर हो कि त्यत्रो धराने जनतालाई चाहिँ पानी खुवाउनु भएको छ, यत्रो चाहिँ के के अब यत्रो विकास गर्नुभएको छ, यत्रो चाहिँ अहिले नगरमै भन्यो भने 2 अरब जतिको त सामान जोड्नु भएको छ त। पहिलाको मेयरहरूले केही जोडेको थिए?
गाडी चढ्यो
गाडी चढे, अझै चाहिँ मजाको एसीवाला गाडी, घुम्ने कुर्सी, परिवार चढाए।
अनि परिवार सबै चढाएर डुलायो।
अनि शनिबार चाहिँ घुम्नु जान्थे नि त होइन परिवार। खै त हर्क साम्पाङ त शनिबारको दिन त उहाँ चाहिँ हिलो दल्नु जानुहुन्छ भेस्टमा। त्यो कुरो देख्नु भएको छैन तपाईँहरूको? टोड्के आँखाले देख्नु भएको छैन? र बोल्नु लाज हुँदैन? अलिकति बोल्दा पनि प्रमाण पुग्ने कुरा बोल्नुहोस्, यस्तो कुरा बोल्नु तपाईँहरू आफै पतन हुनुहुन्छ।
र एउटा कुरा, पूर्व मन्त्री समेत भइसकेको मान्छेको जुन अभिव्यक्ति होइन, जुन एउटा श्रमदानलाई भ्रमदानको रूपमा परिभाषा गरिरहँदा, अर्को कुरा चाहिँ श्रमदाताहरूलाई पैसा दिन्छ भनेर जुन तरिकाले उहाँले बोलिरहँदाखेरि त्यो कुराले श्रमदाताहरूलाई कस्तो खालको असर पर्यो भन्ने लाग्छ?
होइन, यस्तो हुन्छ, हामी होइन आरोप हो, तर हामी त्यसलाई के भन्छौँ भने हामी त्यो झ्यासझरी मान्दैनौँ।
आरोप त ठुलो हो नि त दाइ।
किनभने हामी देश र जनताको लागि काम गर्न आएको छौँ, विकास गर्न आएको छौँ। उहाँहरूको भनाइले हामीलाई केही पनि छुँदैन, तर उहाँहरूले छुन्छ कि भनेर भन्नुहुन्छ, तर उहाँहरू आफै तल पर्नुहुन्छ। यो जब बोल्दै हुनुहुन्छ नि, बिना प्रमाणको कुरा बोल्नुहुन्छ नि, उहाँहरू आफै तल पर्नुहुन्छ।
तर दाइ राष्ट्रिय लेभलको नेता हुँ भन्नेहरूले हर्क साम्पाङको विरोध गर्न थाले क्या है, गजब है।
अब यो अरू केही एउटा मेरो विचारमा लागेको चाहिँ केही होइन क्या। अब हर्क साम्पाङको टिमले चाहिँ नेपाल खायो, हामी दल अथवा एमाले काङ्ग्रेस माओवादी त हामीलाई सक्यो भन्ने यिनीहरूको त्यो भएकोले त्यो फन्डा झिकेर के के नगरे भन्छ, तर उनीहरू आफै तल पर्दैछ क्या।
भनेपछि एउटा
यो बोल्ने कुरो होइन, नेताहरूले यस्तो बोल्ने कुरा होइन।
धरानको स्थानीय तहको प्रमुखको चर्चा राष्ट्रिय लेभलमा हुन्छ, किन?
लेभलमा हुन थाल्यो भन्दा उहाँ चाहिँ एकदम सच्चा हुनुहुन्छ नि त, देश र जनताको लागि लड्नु भएको छ नि त। उहाँले चाहिँ आफ्नो लागि भनेर केही गर्नु भएको छ? उहाँहरू त के गर्नुहुन्छ, मैले भने नि 1 लाख लाख रुपियाँ बजेट झिक्यो भने 50-50 हजार चाहिँ उहाँहरूको गोजीमा जान्छ, त्यसपछि अनि आउँछ, अनि भरे कमिसन 12,000 12,500 काम हुन्छ, अनि देशमा विकास हुन्छ।
अरे कमिसन गरेर 12,000को
जस्तै अब मैले भने नि त्यसको गुणस्तर मापन कहीँ हुन्छ नि, जस्तै अब एउटा मैले यो खोटाङको र गाईघाटको चाहिँ नि विद्युतको प्रकरण बुझेको सर र तपाईँको चाहिँ नि पोल गाड्ने इस्टिमेट अब ठेक्का लियो भीमचन्द्र राईले, त्यहाँ चाहिँ के रहेछ भने प्रत्येक पोलमा 7 बोरा सिमेन्टको इस्टिमेट रहेछ।
त्यसको गुणस्तर मापन कसरी होला झन्? 7 बोरा।
7 बोरा सिमेन्ट सँगसँगै अब 4ले गर्दा पनि 4 र 5ले गर्दा पनि 7 चौको 28 उता 7 5 35 बोरा गिटी र बालुवा लाग्यो। त्यसमा होला नि त मिस्त्री जेला होला, लेबर जेला होला, त्यो चाहिँ कहाँ गयो? अब मन्त्रीको गोजीमा गयो। अनि अब उनीहरूले बिचराहरूले त्यो ठेकदारले के गर्ने त, अब त्यो लाउँ भने त उनीहरूको त्यो घरबारले पनि पुग्दैन। अनि बिचरा ठाडो ख्यात्राङ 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 खन्दै गाडिदियो। अब सर र पानी आयो, पानी आएपछि हावा चल्यो, हावा चलेपछि पोल ढल्यो, ढलेपछि अब हप्ता 15 दिन अब उहाँ के अरे अन्धकारमा राखे जनतालाई। यो के हो भन्दाखेरि विकासको नाममा उहाँहरूले आफ्नो गोजी भर्ने काम गर्नुभएको हो नेताहरूले, यही स्कुलिङ भएकोले। अब हर्क साम्पाङले बिचरा एक पैसा भ्रष्टाचार गर्नुहुन्न, गर्नु दिनुहुन्न, आफू पनि गर्नुहुन्न। अब यसो गर्दा त जनताले कुरा बुझ्ने भए, अब हाम्रो खैरट छैन भनेर दलका साथीहरू आत्तिएर माथिदेखि फेरि है श्रेष्ठ नेताहरूले चाहिँ ल है त्यसको विरोध गर भन्छ, अनि बिचरा बोल्नु जान्दैन, यस्तो बोल्दै पठाउँछ। यो बोल्दा मलाई के घाटा छ भन्ने कुरो थाहा छैन फेरि उहाँहरूलाई। हामी चाहिँ के भन्छ, हामीले यति बोल्यौँ अब हामी राम्रो भयौँ भनेर सोच्नुहुन्छ होला, तर मैले भने नि ओ 84मा तपाईँहरू जिरोमा हुनुहुन्छ।
अर्को कुरा भाइ, यो प्रसङ्गमा अब फेरि उताबाट घुमेर फेरि विजय दाईकोमै आइयो। विजय दाई त हाम्रो धरानको लागि चिरपरिचित एउटा माननीय व्यक्ति जस्तो मान्छे।
धर
बेसारको जुन कभरमा समेत मेरो हर्क साम्पाङको फोटो राखेकोमा आलोचना गर्नुभयो क्या।
के उहाँको राखिदिनु पर्थ्यो अरे? होइन, उहाँले पनि फ्याक्ट्री खोलेर उहाँको फोटो राख्नु न, हामी केही भन्दैनौँ।
उहाँको भिजन होस् न, भिजनमा बनोस् न केही।
भिजन होस् न, भन्नुहोस् न, केही भन्नुहोस् न, हामी केही भन्दैनौँ बाबा, लो राम्रो छ ओके भनिदिन्छौँ नि हौ। उहाँ त धरानको चाहिँ सांसद हो कि उहाँले त त्यहाँ चाहिँ नि हर्क साम्पाङलाई सहयोग गर्नुपर्ने हो कि मिलेर चाहिँ विकास गर्नुपर्ने हो कि देश र जनताको लागि हो कि के धरानको जनता हर्क साम्पाङको मात्रै हो? उहाँहरूको चाहिँ के हो? उनीहरूको चाहिँ हामी के हनुमान गोठाला मात्रै हो?
जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने, होलाई पनि होइन भन्नुपर्ने, होइनलाई पनि हो भन्नुपर्ने, त्यो हो नि त अहिलेको स्कुलिङ उहाँहरूको। त्यसकारण यो विजय राईले पनि यो धेर फ्याफ्याफ्या नगर्दा हुन्छ। अर्कोचोटि तपाईँ अब कसरी झुकेर जानु, अर्कोचोटि तपाईँको राजनीति सकिन्छ है, तपाईँ वडा पनि जित्नुहुन्न। यो कुरो मैले ठोकुवा गरेर भनिदिएको छु। यस्तै पारा हो भने
र अहिलेसम्म उहाँको अब यो लगभग लगभग यो अवस्थासम्म आइपुग्दाखेरि धरानमा माननीय विजय राईले के कति काम गर्नुभयो, कुनै योजना बजेटहरूमा कतै उहाँको इन्भल्भमेन्ट देख्नु भएको छ, थाहा पाउनु भएको छ?
मैले अस्ति मात्रै देखेँ, त्यो पनि हर्क साम्पाङ विरोध गर्दा विजय राई सांसद भनेर सुनेको चिनेको देखेको अस्ति मात्रै है। त्यो पनि मैले चाहिँ फेस टु फेस होइन, सामाजिक सञ्जालमा देखेको। त्योभन्दा अगाडि उहाँको नाम निशान मलाई थाहा थिएन। अहिले जितेको अरे चाहिँ माधव कुमार पार्टीको नेपाल यस पार्टीबाट जितेको अरे भनेको सुन्दैछु है, एमालेबाट हो, एमालेबाट।
होइन, एमालेबाट।
तर उसको पक्ष त माओवादी माधव कुमार नेपालको अरे भनेको सुनेको छु है, त्यसो छ। त्यसकारण त्यो अब एमाले पनि फुट्दै फुट्दै गएको छ। तपाईँहरू यसरी नबोल्नुहोस्, तपाईँहरू ठिक छ, देश र जनतालाई गर्नुहोस् भने आएर गर्नुहोस् न विकास बाबा, यत्रो धरानमा यत्रो विकासै विकास छ त हौ।
यदि त्यसरी विरोध गरिरहँदाखेरि विजय दाई यहाँ यता आइदिनु भयो भने कस्तो अनुभूत गर्नुहुन्छ होला है उहाँले?
होइन, उहाँलाई आउनु सक्नुहुन्न, किनभने बोल्नु भएको छ नि त, फन्ना बोल्नु भएको छ, यहाँ त रियल छ नि त। खोइ यहाँ कसैले हिलो दलेको छ, हामी त काम गरिरहेको छौँ, काम गर्दा त लाग्छ हिलो, रोपाइँ गर्नु जाउँ त हिलो नलागि हामी आउँछौँ, यो त रोपाइँ जस्तै हो नि।
लाग्छ नि,
हामी भिर पाखा जङ्गल है, झोड जङ्गल चाहिने जस्तो ठाउँमा हामी तयार छौँ, हामी गर्छौँ, सकेको गर्छौँ, फुर्ती गर्दैनौँ, यति गरे पनि भनौँ न, हामी सकेको गर्छौँ, तर निरन्तर गर्छौँ। तर निरन्तर गर्दा के हुन्छ भने देशमा विकास हुन्छ। नभए भने यो 3 वर्षमा हेर्नुहोस् धरान कस्तो भएको छ, उहाँहरूले आँखामा देख्नु भएको छ। तर यो बोल्नु भने पार्टीले उहाँलाई व्हिप जारी गरिहाल्छ, एक दुईजना त बिचराहरू अब गायब पनि हुनुभएको छ, त्यो हो क्या। त्यसकारण दलको साथीहरूले नखोक्दा हुन्छ, सच्चेर आउनुहोस् न बाबा हो, सच्चेर आउनुहोस्। धरानै जनताको लागि देश केही गर्छु भनेर माथि जानुभएको, गर्नुहोस्, केही केही त गर्नुहोस्, आफूलाई मात्रै नगर्नुहोस् क्या, जनतालाई पनि केही गर्नुहोस्। एउटा त कम्तीमा काम गरेर नाम राखेर जानुहोस् हौ, यो के अरे तपाईँहरूको पदावधिभित्र गाली मात्रै नखानुहोस् हौ।
कमसेकम माननीय भएर माननीयको एउटा अमिर छ होस् न।
त्यही त हो, अमित छाप त फल्नाको पालामा भएको अरे भन्ने हामीले पछिल्लो पुस्ताले पनि नाम लियोस् न हौ तपाईँहरूको। त्यो विरोध मात्रै गर्ने त होइन नि हौ।